दर्शकबिन, दृष्टिविहीन एकल महिला अनिता चौधरीको घर निर्माणको काम यति बेला सुरु भइसकेको छ। भर्खरै मात्र हामीले जग पूजा पनि गऱ्यौँ र जग पूजा सँगसँगै यति बेला घर निर्माणको लागि आवश्यक पर्ने हार्डवेयरका जुन सामग्रीहरू हुन्छ, यति बेला त्यो सामग्री पनि भर्खरै मात्र झरिसकेको छ। बहिनीको घर बन्दैछ। सामाजिक अभियन्ता जितेन्द्र शाहको पहलमा घोषणा गरेको 24 घन्टा नबित्दै यति बेला यो काम भइरहेको छ। दर्शकबिन, जितेन्द्र शाह पछिल्लो समय सामाजिक अभियन्ताका रूपमा चर्चामा हुनुहुन्छ। केही समय अगाडि घोराही उपमहानगरपालिका 8 नम्बरका वाडा अध्यक्ष समेत हुनुहुन्थ्यो, तर विविध कारणवश अहिले चाहिँ उहाँ त्यो वाडा अध्यक्षबाट अहिले हुनुहुन्न। यो विषयमा पनि तपाईँलाई धेरै कुराहरू भिडियोहरू मैले निर्माण गरिसकेको छु, तपाईँहरूलाई जानकारी छ। सामाजिक कर्ममा एकदमै लाग्नुभएको छ। दुखी गरिबहरूको घर बनाउनेदेखि बिरामी पर्दा होस् या हरेक क्षेत्रमा चाहिँ सामाजिक अभियन्ता जितेन्द्र शाहले यति बेला महान काम गर्दै आउनुभएको छ। विभिन्न ठाउँमा बाटो बनाउने होस् या धेरै कामहरू जो स्थानीय जनप्रतिनिधिहरूले गर्नुपर्ने काम थियो, त्यो काम एकजना व्यक्तिले आफ्नो व्यक्तिगत लगानीमा यति बेला यो काम गरिरहनु भएको छ। उहाँले गरेको यो कामको सम्मानको लागि म यो भिडियो सामग्री तपाईँहरूमाझ प्रस्तुत गर्दैछु। जितेन्द्र शाहले घोराही उपमहानगरपालिकाका 19वटै वाडामा यति मात्र नभई देशका विभिन्न ठाउँका व्यक्तिहरूलाई पनि सामाजिक कर्म गरिरहनु भएको छ। बिरामी होस् या हरेक क्षेत्रमा काम गरिरहनु भएको छ। अझ विशेष गरी त घोराही उपमहानगरपालिकाका 19वटै वाडामा बिरामी र अल्पसङ्ख्यक जो विपन्न परिवार हुनुहुन्छ उहाँहरूको उद्धारको लागि उहाँले गरेको महान कार्य भन्छु म। जितेन्द्र सर हुनुहुन्छ। सर, अलिकति अगाडि बढिदिनु होला। सर, फाइनली 24 घन्टा नहुँदै घर पनि बन्ने भयो।
बन्ने भयो सर।
अहिले यो चाहिँ सामग्री झरिरहेछ।
सामग्री झरिरहेछ। अग्नि त्यहाँ बालुवा झऱ्यो, हामीले जग पूजा गऱ्यौँ।
हजुर।
अब यो टिन पनि आइसक्यो, सिमेन्ट पनि 25 बोरा सिमेन्ट पनि झरिरहेछ।
झऱ्यो,
अब इँटा झर्न लाग्छ, अब केही छिनमा इँटा आउँछ।
तपाईँले 15 दिनभित्र घर निर्माण गर्छु भनेर घोषणा गर्नुभएको थियो, तपाईँ रातभरि सुत्नु भएन जस्तो छ। बिहानै आएर तपाईँले यो काम चाहिँ सुरु गर्नुभएको छ। हामी भर्खरै आउँदा जग पनि खनिसकेको छ र ठाउँको सेटअप सबै भइसकेको छ र विभिन्न सामग्रीहरू पनि झरिसकेको छ। यो हिसाबले त 15 दिन अगाडि घर बन्ने भयो।
बन्छ, चाँडै बन्छ। मैले चाहिँ कुनै कारणवश अब ढिला पानी सानी कारणले गर्दा 15 दिन भने हो, तर मलाई जहाँसम्म लाग्छ चाँडै बन्छ, 7-8 दिनमै बन्छ। त्यो खुसी लागेको छ। यसपालि यहाँको वरपरका वासी होइन, जनता मेरै जनता भनौँ होइन, मेरो दाजुभाइ, मेरै दाजुभाइ विशेष गरी उहाँहरू पनि धेरै धन्यवाद दिनुभएको छ। अनि यो नानी पनि खुसी भएको छ।
हस्, धेरै धेरै धन्यवाद सम्पूर्ण सहयोगी दाताहरूलाई, जो स्थानीय यहाँका स्थानीय हुनुहुन्छ, उहाँहरूले पनि सहयोग गर्नुभएको छ। श्रमदानको हिसाबले होस् या आफूले सक्ने सहयोग पनि उहाँहरूले गर्नुभएको छ। दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ, अरूकै घरमा बस्नुपर्ने बाध्यता अब केही समयमै हट्दैछ। यति बेला यो ठाउँमा 2 कोठाको एउटा चिटिक्क परेको घर निर्माण हुँदैछ। यो घर निर्माणको काम आजबाट मात्रै सुरु भएको छ। 24।